दर्शक महानुभाव नमस्कार। अहिले तपाईलाई झापा जिल्लाको अर्जुनधारामा रहेको पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा जलेश्वर धामबाट तपाईलाई प्रत्यक्ष प्रसारणमा जोडेको छु। म विनोद पाण्डे। आज वैशाख 3 गते यहाँ वैदिक विधिपूर्वक 19 जाेडिकाे सामुहिक विवाह कार्यक्रम आयोजना भइरहेको छ। यहाँ विभिन्न जाति समुदायका आफ्नै मौलिक पहिचान सहित मण्डपमा उपस्थित भएका छन् वरवधुहरू। यस धामका अध्यक्ष नवीन कुमार गट्टानीको 25औं वर्षगाँठको वैवाहिक वर्षगाँठको अवसरमा उहाँले आफ्नो निजी खर्चमा यसरी सामूहिक विवाहको आयोजना गर्नुभएको हो। र विवाह मात्र होइन, उहाँहरूलाई वैदिक परम्परा संस्कृति अनुसार चाहिँ विवाह गराइँदैछ यहाँ। र जातीय संस्कार अनुसारको आफ्नै पण्डित गुरुहरू पनि उहाँहरूले ल्याएर यहाँ चाहिँ आफ्नो वैवाहिक कर्म गर्नु भएको छ। त्यसै गरी यहाँ आयोजकले गडदुवाको व्यवस्थापन गरेको छ। 19 जोडीलाई नै विवाह भएर यहाँबाट गइसक्दा एक सरो लाउने, पकाउने, खाने आधारभूत सामग्रीहरू चाहिँ यसरी व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई आज चाहिँ कन्यादान सहित विदाई चाहिँ गर्ने कार्यक्रम रहेको छ। यहाँ अहिले धेरै जमिनको रूपमा र घर गाउँलेको रूपमा चाहिँ यहाँ सयौं व्यक्तिहरूको उपस्थिति रहेको छ। भर्खरै पनि यस वैवाहिक समारोहलाई चाहिँ सभामुख देवराज घिमिरेले शुभकामना बधाई दिएर गइसक्नु भएको छ। यो एउटा परम्परा चाहिँ आर्थिक रूपमा कमजोर भएका नवदम्पतिहरूले चाहिँ वैदिक विधि विवाहलाई चाहिँ अनुसरण गर्न नसक्ने अवस्था आइरहेको छ अहिलेको महँगाईको कारणले, विविध पक्षले कारणले गर्दा र आर्थिकै कारणले आफ्नो संस्कृति विपरीत विवाह नहोस् भन्ने उद्देश्यले चाहिँ आफ्नो परम्परा संस्कृति अनुसार नै वैदिक विवाह गराउनुपर्छ भन्ने मान्यता राखेर यसरी यहाँ सामूहिक विवाहको कार्यक्रम आयोजना गरिएको हो। एकै स्थानमा 19 जाेडिकाे विवाह भइरहेको दृश्य यो विरलै देख्न पाइन्छ। यो अहिले झापाको अर्जुनधारा जलेश्वर धाममा चाहिँ यहाँ यसरी चाहिँ सामूहिक विवाह आयोजना भइरहेको छ।
हेलो परम आदरणीय महानुभावहरू, अहिले यहाँ रहेका हाम्रा दुलैहरूलाई हाम्रा पाहुनाहरू हुनुहुन्छ, उहाँहरूले केही गिफ्ट दिँदै हुनुहुन्छ र यहाँलाई एउटा जानकारी गराउँ। अब हामी आधी घन्टा साङ्गीतिक कार्यक्रम सुन्नेछौँ अनि यहाँ दुलहा दुलहीहरू मण्डपमा जानुहुनेछ। आधी घन्टापछि फेरि उहाँहरू यहीँ आउनुहुनेछ र हाम्रा पाहुनाहरू जसले उपहार दिन उहाँहरूले तयारी गर्नुभएको छ त्यो उपहार दुलहा दुलहीलाई अर्पण गर्ने कार्यक्रम रहेको छ। तसर्थ यहाँहरू कतै नगइकन यो साङ्गीतिक कार्यक्रम सुनिदिनु हुनेछ र दुलहा दुलहीहरू अनि एकछिनपछि हामीले जाउँ भनेपछि अनि तपाईँहरू गइदिनु होला।
र हजुरहरू एकदमै रमाइलो भजन।
एक मिनट, मैले एक मिनट माइक लिएर केही बोल्ने इच्छा लाग्यो। धेरै मेरा पाहुनाहरू कसले नेपाली बुझिराख्नु भएको छैन, उहाँहरूको लागि मैले विशेष गरेर यो भन्न चाहेँ। अभी ये जो कार्यक्रम है, अब ये वर वधु जो है ये मंडप में जाएंगे, जो हर वर वधु मंडप में जाएंगे और उस वहां पे आधी घंटे का कुछ रिचुअल्स होगा, जिसके बाद और वो रिचुअल्स के बाद वहीं पे गोड़ धुआ, जिन जिन यहाँ पे विभिन्न जात जाति के वर वधु है, तो जिनके गोड़ धुआ का रिचुअल होता है और साथ में और जात जाति का जो रिचुअल होता है, वो सब आधी घंटा से 45 मिनट में कंप्लीट हो जाएगा। और तब तक हम जो हमारे मिलन जी और उनकी पूर्ण टीम जो सिलीगुड़ी से आए हैं, जो धुन बजा रहे हैं, बांसुरी, वो बांसुरी में भी एक्सपर्ट है, वो सेक्सोफोन बजाने में भी एक्सपर्ट है, और उनके साथ की टीम हमारा यहाँ पे कुछ भजन वगैरह गाएंगे और धुन बजाएंगे। उसके बाद जब उस समय जब वर वधु वहाँ गए हुए रहेंगे, यहाँ पे सांस्कृतिक कार्यक्रम ये रहेगा, और वहाँ से जब वर वधु वापस यहाँ आएंगे तब ये आपने जो सामान यहाँ पे है वो भी उनको दिया जाएगा। और आपकी अगर किसी की भी कुछ इच्छा है उनको वर वधु को देने के लिए, तो वो अपने हाथों से ही इन्हें दें, वो ज्यादा अच्छा लगेगा। तो आप लोग हड़बड़ी ना करें और आराम से बैठे रहें और सांस्कृतिक कार्यक्रम का मनोरंजन लें, और उसके बाद अपने हाथों से वर वधु को आशीर्वाद भी दे और आपने लाया हुआ सामान भी उनको दे, तो वो ज्यादा सुंदर लगेगा। धन्यवाद।
दर्शक महानुभाव, अहिले तपाईँले सुन्नुभयो यस जलेश्वर धामका अध्यक्ष नवीन गट्टानीज्यूले हिन्दी भाषामा चाहिँ यहाँ जानकारी गराउनुभयो।
र हाम्रा पञ्चकन्या नानीहरू र बटुकहरू यहाँ आएर हामी जसरी
यहाँ भारत हिन्दी भाषाबाट चाहिँ पनि यहाँ विभिन्न भारतीय पाहुनाहरू पनि यहाँ आउनुभएको कारणले, भाषाको कारणले उहाँलाई हिन्दी भाषामा जानकारी गराइएको हो।
वरलाई ल्याउनु भएको थियो, वधुलाई ल्याउनु भएको थियो, त्यसै गरी मण्डपमा क्रमशः तपाईँहरू लगिदिनुहुनेछ भन्ने अनुरोध गर्दै अब हामी साङ्गीतिक कार्यक्रमतर्फ लाग्नेछौँ र मिठो धुनको लागि धन्यवाद।
यो त एउटा रमाइलो धुन, तपाईँहरूले सुनिराख्नु भएको धुन होइन, तर सबैजनाले ताली बजाउनु चाहिँ पर्छ यो धुनमा है त। ए कृष्ण मिठो बाँसुरी सुनाइदेऊ न। थाहा छ होइन सबैजनालाई? एकचोटि के गर्नु भने ताली बजाउँ है, 1 2 3 4 ताली बजाउनु भएन भने बजाउँदिनँ म फेरि बाँसुरी। यतापट्टि पनि ताली आउनु पऱ्यो एकसाथ। 1 2 3 4 1 2 3।
दर्शक महानुभाव, तपाईँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। र यो यस्तो सामाजिक, यस्तो सांस्कृतिक कार्यक्रमलाई संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने कृपया सेयर पनि गरिदिनु होला। यो एउटा सानोतिनो प्रयासले भएको कार्यक्रम छैन, निकै लामो समय 2-3 महिना अगाडिदेखि नै यो कार्यक्रमको तयारी गरिएको थियो। यहाँ सामूहिक रूपमा विवाहका लागि 19 जोडीका लागि 19वटा अलग अलग मण्डपहरू बनाइएको छ। यहाँ सामूहिक रूपमा एकै ठाउँ राखेर माला लगाएर के गरेर यसो विवाह भयो भन्ने घोषणा मात्रै होइन, विधिपूर्वक अन्य विवाहहरू जसरी हामी घरमा चाहिँ विवाहको कार्यक्रम गर्छौँ सोही बमोजिम यहाँ पण्डितहरूद्वारा चाहिँ सबै जोडीहरूको आफ्नै पण्डितहरू अलग अलग पनि हुनुहुन्छ र मण्डप पनि अलग अलग रहेको छ। अब यो अहिले स्वयंवर यहाँ सम्पन्न भइसकेको छ। अब स्वयंवरबाट उहाँहरू चाहिँ मण्डपतर्फ चाहिँ अरू विधि वैदिक कार्यक्रमका लागि अगाडि बढिराख्नु भएको छ। यहाँ एउटा यस्तो उत्सव भएको छ, यति रमाइलो छ, मलाई त धेरै हर्ष र खुसी पनि लागिरहेको छ। यस्ता प्रयासहरू, यस्ता कामहरू हरेक ठाउँमा हुन जरुरी छ। आफ्नो भाषा, संस्कृति, परम्परालाई संरक्षण गर्दै सबैको साझा र अपनत्व बनाउन जरुरी पनि रहेको छ। र सोही अनुसार आज यहाँ एउटा त्यस्तो एउटा परम्परागत चाहिँ कार्यक्रम आयोजना भएको छ। यहाँ गड्दोहरू छन्। यो एक जोडीका लागि यहाँ सिरप दसना सिरानी, ग्यास चुलो, कप सेट, पंखा, सुटकेस र लत्ता कपडाहरू चाहिँ व्यवस्थापन गरिएको छ। अब दर्शक महानुभाव, तपाईहरुलाई म मण्डपतर्फ चाहिँ का दृश्यहरू देखाउन गइरहेको छु। अब म यो स्वयंवर हुने मञ्चबाट चाहिँ अब मण्डपतर्फ अगाडि बढेँ। आफ्नै जाता जाति, भाषा, संस्कृति, वेशभूषा, परम्परा, रीतिरिवाजलाई संरक्षण गर्दै यहाँ बृहत सामूहिक वैवाहिक कार्यक्रम आयोजना भइरहेको छ। यो स्थान हो झापा जिल्लाको अर्जुनधारा नगरपालिका स्थित पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल अर्जुनधारा जलेश्वरधाम।
विवाहको सम्पूर्ण कर्म हामी यहाँ सक्नेछौँ अनि फेरि मण्डपमा उपहारको लागि जानेछन्।
दर्शक महानुभाव हेर्नुहोस्, यसरी फरक फरक चाहिँ यसरी मण्डप तयार पारिएको छ। अब यो मण्डपमा आएर वरवधुहरू बस्नेछन् र विधिपूर्वक वैधिपूर्वक चाहिँ यहाँ विवाहका अन्य कर्महरू पनि हुनेछन्। दर्शक महानुभाव, वैदिक सनातन संस्कारमा यहाँ आउनुभयो।
वर वधु बेहुला बेहुलीका आफ्ना आफ्ना नाम छन्, पण्डालमा हेर्नु होला यज्ञ मण्डपमा।
यहाँ उहाँहरूको आफ्नै जाति आफ्नै परम्पराका चाहिँ पण्डितहरू यसरी ल्याउनु भएको छ। जसले जुन समुदायको चाहिँ गुरु पुरोहितहरू प्रयोग गर्नुहुन्छ त्यही तरिकाले चाहिँ पुरोहितहरूले चाहिँ यहाँ संस्कार गर्नुहुनेछ।
कृपया बेहुला बेहुली आफ्नो मण्डपमा बसिदिनुहोस् आफ्ना नामहरू हेरेर।
यहाँ धर्म मात्रै होइन, संस्कृति र परम्परा र आफ्नो जातीय पहिचानलाई पनि संरक्षण गरिएको छ।
दाहिने बेहुलाको दाहिनेपट्टि नै बेहुली बस्छ, सिन्दुर पोते नहुन्जेलसम्म। 11 नम्बर मण्डपमा वरवधु आइसक्नु भएको छ, बद्री गुरु बस्ने। 12 नम्बर मण्डपमा पनि 10मा पनि वरवधु बसिसक्नु भएको छ। सबै मण्डपहरूमा आफ्ना नाम हेरेर वरवधुले बस्नुहुनेछ। अग्नि जलाउने मण्डपमा एकचोटि सबैतिरको हेरेर आउनु बसेको। ल अब अक्षता फुल दिएर पानी वरवधुको हातमा राखिदिए।
यहाँ सामूहिक विवाह 2082 प्रीति भोज कक्ष भनिएको छ। यहाँ चाहिँ वरवधुका आफन्त जन्ती घर गाउँलेलाई चाहिँ यहाँ भोजको व्यवस्थापन गरिएको छ। अहिले यहाँ भोज खान चाहिँ यसरी चाहिँ लाइनमा बसिराख्नु भएको छ। भोजमा के के व्यवस्थापन गरिएको रहेछ त यहाँ हेरौँ। यहाँ दही रसबरी, यहाँ चाहिँ आलु पनिरको तरकारी, यहाँ मिक्स भेज, यहाँ पुरी, यहाँ यो के हो, यो दही बडा, यहाँ अचार, पुलाउ, दाल, सेलरोटी, यहाँ चिप्स पापड र नेपाली अचार परिकारहरू चाहिँ यहाँ खुवाइएको छ। दर्शक महानुभाव, तपाईहरुलाई अहिले मैले यो प्रीति भोज स्थलको दृश्यहरू देखाएँ। अब फेरि म बाहिरी मण्डप क्षेत्रमा आइसकेको छु।
मासे वैशाख मासे तृतीयायां शुभ पुण्यतिथौ अद्येह श्री सूर्यः मेष राशि स्थितेषु देवगुरौ वृष राशि स्थितेषु अन्येषु ग्रहेषु यथा यथा राशि स्थानस्थितेषु सक्षेमं ग्रहण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ न पुण्यतिथौ अद्येह काश्यप गोत्रोत्पन्नस्य संगीता राजवंश संगीता दुलास सञ्जीव राजवंशी सभार्या लाक्पा एमजी शेर्पा तथा च बिसन परिवार जानुका भित्रीकोटी मनमाया मनराज सुब्बा सुजाता रणपैली उमेश दर्जी सोनु कुमारी परियार तथा च पेलाई सोरेन सुखमाया किस्को आतारे सेरन पूजा किस्को सुनिल किस्को सुमित्रा किस्को देवलाल मुर्मु सम्झना बेसरा अजय किस्को सोधा हाँस्दा हुन्छ।
दर्शक महानुभाव, इन्टरनेटले बेला बेला धोका दिइरहेको छ, डिस्कनेक्ट पनि भइरहेको छ, तथापि पनि तपाईँहरू जोडिराख्नु भएको छ। कृपया यो भिडियो एउटा सामुदायिक र सार्वजनिक भएका कारणले यसलाई सेयर गरिदिन हार्दिक अनुरोध गर्दछौँ। धेरै हामीले मेहनत गरेर धेरै समय खर्च गरे तापनि तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र यो विशेष गरी हामीले यहाँ यो दृश्य प्रत्यक्ष प्रसारणमा जोड्नुको कारण हो भने के हो भने त्यो वैदिक सनातन जुन संस्कृति परम्परा छ त्यहाँ चाहिँ रहने त्यो परिवारमा रहने सम्पूर्ण जाति समुदायहरू छन्, सबैलाई चाहिँ साझा रूपमा समेटेर यहाँ सामूहिक विवाह आयोजना गरिएकोले यो एउटा विशुद्ध सबैको अपनत्व हुने चाहिँ यो कार्यक्रम हो। त्यसकारण पनि यो कार्यक्रमलाई हामीले प्राथमिकता दिइरहेका छौँ।
हामीले पढिरहेका छौँ सर, केही हुँदैन, हुन्छ। तथा च अजय किस्को सोधा कुमार रोजा तथा च धर्म हाँस्दा क्रान्ति हाँस्दा प्रदीप राजवंशी अस्मिता ताजपुरिया राजेन्द्र तिमसिना रञ्जना पोखरेल किरण सदा शिवा।